ममताको बर्थडेको दिन।
ल ल केक पनि काटौँ न त अब होइन।
ल कसरी हौ?
ल केक काटेर ए
अन्त त नझार्नु न, त्यस्तो होइन क्या। यसो म यसो गर्छु, तपाईँ यसरी घुम्नु भनेको।
एकदम सिकाउँदैछ ममताले चाहिँ। ल
ए मम्मी अराएर कराए, तपाईँ मलाई घुमाउनु यस्तो गर्नु, यसरी घुम्नु भनेको क्या।
लु घुमाउनु नि त, यहाँ खिचिरहेको छु हौ। अनि केकको खालि तँलाई 9-9 लाख रुपियाँ जहिले ल्याङ हान्ने काम नगरे नि कि ते तँलाई बरु।
राखिदिए नि।
लु मलाई केही नभने नि त्यो, मलाई केही नभने, मलाई केही नभने। अब बोल ममता।
एकछिन म यहाँ फोटो खिच्छु।
ए सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू। नि हेर्न सक्नुहुन्छ। ए राम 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 राम, के हो यो?
नजानु हौ अनुहारमा।
के को पैसा चढेको यो तपाईँलाई?
के हो?
यहाँ हेर्नु न, दिँदै दिनुहुन्न, हेर्नु न मम्मी।
आमामा ए के को पैसा चढेको यो तपाईँहरूलाई चाहिँ?
हेर बहिनी,
आमामा ल गाइजहरू, सासु बुहारी आज यस्तो मिलेको छन्, यस्तो मिलेको छन्, तपाईँहरूलाई थाहा नै भइसक्यो होला किन मिलेको भन्ने कुरा, अनि आज के हो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसक्यो होला।
के हो भन्नु न।
आज ममताको ह्याप्पी बर्थडे। लु मम्मी ह्याप्पी बर्थडे भनिदिनु न त, लु ताली पड्काइदिनु न त।
happy birthday, happy birthday,
ल ल तँ चाहिँ किन पड्काएको? म पनि पड्काउँ न।
happy birthday.
अनि मलाई चाहिँ पड्काउनु के हुन्छ?
आज ममताको जन्मदिनको दिन।
ए तँलाई चाहिँ कस्तो कमेडी देख्यौ अनि आमा।
यताले त यताले न हौ।
ल गाइजहरू हुन्छ नि, अनि हामीले चाहिँ ह्याप्पी बर्थडेमा कसैलाई पनि नबोलाएको, किनकि हामीसँग बजेट अलिक लो छ। अनि त्यही भएर चाहिँ हुन्छ नि, अब ममताले चाहिँ हाम्रो मम्मी बाबाहरूलाई नि बोलाऊँ यता उति, ए मतलब नरेश दादाहरूलाई नि बोलाऊँ भनेर भन्दै थियो ममताले। तर मैले मम्मीले पनि भन्दै हुन्थ्यो होइन मम्मी, तर अब बोलाऊँ त भनेर भनियो, तर बोलाइसके पछाडि केही खुवाउनु पर्छ मम्मी।
बोलाउँछ भनेकै हो नि त, तैँले मान्न
त्यही खुवाउनको लागि तपाईँले खिरहरू बनाउनु पर्ने हो कि होइन, मासुहरू बनाउनु पर्छ।
पर्छ। के थियो तैँले के खुवाउँदा भइगयो त नि। खिरहरू बनाउँदा भइहाल्छ नि, मासु त होइन नि त बर्थडेको दिन त खिर पो बनाउँछ।
मासु हो भने मात्रै बोलाऊँ सबैलाई, होइन भने नबोलाऊँ।
मासु त बर्थडेमा कहिले खानु हुँदैन भाइ। खिरहरू बरु राम्रो राम्रो पनिरको सब्जीहरू।
तपाईँ त खालि लु बनाउनु नि त, के भएको छ र बनाउनु?
खै त अब तैँले बोलाउनै दिँदैनस् त।
अब के मैले बनाउनु नदिएको, बनाउनु नि त। तपाईँलाई त्यस्तो इच्छा लाग्छ भने लु सबैलाई बोलाएर ममताको बर्थडे राम्रोसँगले सेलिब्रेट गरिदिउँ होइन त गाइजहरू। हामी सबैजना फ्यामिलीहरू मिलेर होइन, तपाईँहरू पनि मिल्नुहोस् होइन कि बोलाउने सबैजनालाई बोलाऊँ एकदम बबाल
गरिदिउँ न नि। हामी त मिलिरहेको छौँ नि।
युट्युबको सबै मान्छे
तरिकाले, सबैलाई सेलिब्रेट।
बोलाउन नि।
2 लाख कि 1.5 लाख पो छ हौ
अब के भन्न चाहनुहुन्छ त? अब आज बुहारीको बर्थडे, अब बुहारीलाई के गिफ्ट दिन चाहनुहुन्छ त? अब तपाईँ दिनु पर्यो नि त,
अब दिन्छु नि जे भए पनि। अघि ल्याइदिइसकेको छ मैले ममतालाई गिफ्ट दिनलाई।
के चाहिँ ल्याइदिइसकेको हुनुहुन्छ?
अहिले भरे देखिहाल्छ के ल्याइदिएको छ भने।
युट्युबमा।
ममतालाई मैले गिफ्ट त के गर्नु, अब आज जन्मदिनको दिन। अब योभन्दा अगाडि नै ममतालाई मैले आइफोन 17 चाहिँ गिफ्ट दिइसकेको छु। अब योभन्दा बेसी दिने।
अनि अब दिनु फेरि अब आइफोन 17 मात्रै गिफ्ट दिएर भएन नि त मम्मी, अब त्यो आइफोन 17 मात्रै गिफ्ट दिएर भयो त, अब फेरि अझै चाहिन्छ ममता।
अब अब के दिने?
ममता भन् तँलाई के चाहिन्छ?
अझै पनि दिउँला न, अब के के चाहिन्छ त्यही त्यही।
ममता तँलाई के गिफ्ट चाहिन्छ लु भन्दै नि त मम्मीले।
म त धेरै कमाउला होइन, अनि दिउँला।
ए धेरै कमाएर दिने।
धेरै कमाउला अनि दिउँला।
तपाईँ चाहिँ के दिनुहुन्छ?
अब तँ चाहिँ दे न, म त दिइहाल्छु।
म त के दिनु, म छु त तेरो लागि सबैभन्दा ठुलो गिफ्ट।
अब बहिनीलाई पनि दिइहालेँ। खोइ खोइ बहिनी कहाँ गई?
ल बहिनी अघि उहाँ भित्र पसिसकी रिसले।
मोबाइल तेरो मोबाइल लगे? ला छैन।
गाइजहरू हुन्छ नि, मैले चाहिँ मम्मी र ममताको भिडियो बनाइदिनु पर्ने अरे। अब आज ममताको बर्थडे हो नि त, अनि बर्थडेमा चाहिँ अब सासु बुहारी मिलेको मैले भिडियो बनाइदिनु पर्ने अरे। अनि त्यो पनि कुन फोनबाट?
बना बना एकदम भिडियो राम्रोसँग बना है हाम्रो यहाँ एकदम आउला।
त्यो पनि यो आइफोन 17 प्रो म्याक्सबाट मैले भिडियो बनाइदिनु पर्ने अरे। ल
त्यो पनि मलाई दिएको गिफ्ट फोन तपाईँलाई मैले दिइरहेको छु।
भिडियो
ल केही छैन, केही छैन गाइजहरू, जसुकैले दिए पनि।
यसलाई जब केक काटिछ है क्या भित्र।
ल ल एकछिन है, लु हिँडेर आउनु है, लु लु एकछिन, लु 1 2 3 एन्ड गो। लु लु लु
भएन भएन,
कस्तो हो
घुम्नु न घुम्नु, ल लु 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 घुम्नु घुम्नु,
भएको छैन हौ। तपाईँ त्यो पछाडि जानु न। रेडी 1 2 3 गो भन्नु न।
लु घुम्नु ल ल रेडी 1 2 3 एन्ड गो।
तपाईँ रेडी 1 2 3 गो भन्नु न।
लु घुम्नु,
त्यो त घुम्नु हिँड्ने पो त पहिला। ल तपाईँ घुम्नु न यसरी।
लु लु।
कसरी हौ?
ए
अन्त त नझार्नु न, त्यस्तो होइन क्या। यसो म यसो गर्छु, तपाईँ यसरी घुम्नु भनेको।
एकदम सिकाउँदैछ ममताले चाहिँ। ल
ए मम्मी अराएर कराए, तपाईँ मलाई घुमाउनु यसो गर्नु, यसरी घुम्नु भनेको क्या।
लु घुमाउनु नि त, यहाँ खिचिरहेको छु हौ।
कसरी घुम्नु घुम्नु यहाँ मैले
घुमाउनु न घुमाउनु, अनि कस्तो खालको हौ
त्यता भिडियो कहाँ तपाईँको मोबाइल त्यता।
भइरहेछ हौ। लु न लु,
किन हौ?
यत्तिको चाहिँ चाहियो है, ल यत्तिको चाहिँ चाहियो होइन। आज किन यस्तो साह्रो खुसी हो घरमा? गाइजहरू ममताको लागि केक ल्याइदिएको, यसले चोरीओरी खाइदिन्छ त्यो 3 वर्षको बच्चोले।
आ बहिनी कहाँ गई भनेको त यसो त दाउ उता परेको रहेछ।
ओ खाइदिइसकी छ यसले केक? हँ के भएछ खोइ?
ए ला मम्मी यहाँ हेर्नु न, के के छैन त अनि।
ला ओ बाँदर नि खान न बाँकी। ह्याप्पी बर्थडे गरेर खानु पर्दैन।
कस्तो राम्रो थियो माथिबाट, कति रहेछ यो त।
होइन यार, यसले हेर्नु त गाइजहरू, मम्मीको लागि केक ल्याइदिएको अघि लुकी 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 अघि बजाइसकेको रहेछ यसले त केक त।
ल एउटा चक्लेट यहाँको यत्रो खाइछि अनि जेरीहरू सबै खाइछि हेर्नु त।
यो त मुसा जत्तिकै रहेछ त, यो त चोर बिरालो जत्तिकै रहेछ त यो त। ओए त चोर, तैँले किन त्यसरी खाएको मम्मीको बर्थडेको केक? मम्मीको बर्थडेको केक किन त्यसरी खाएको? हँ के अरे, मम्मीको केक किन खाइस् तैँले त्यसरी? तर लाज लाग्दैन चोरेर खान? हँ
चोर्नी चोर्नी।
अघि त्यही भएर पो त, होइन त्यही भएर पो यो किन भित्रै मात्रै बसे, कहाँ गई भनेर भन्छु नि म, शङ्का त लाग्दै थियो के मलाई त।
भाइ यो गुलाबको फुलको एउटा फोटो।
ए केकको हालत यस्तो बनाइदिइसक्यो गाइजहरू, अब के गर्नु त, अब खाने यहाँ।
आज खान्छु त मेरो छुट्टै त खान्छु नि।
ल ल केही छैन, अब अनन्याको जुठो लागिसकेको छ गाइज। अनि हाम्रो केक चाहिँ यहाँनिर छ। अनि यो केक चाहिँ 3 वर्षको बच्चोले अघि नै साफ बनाइदिइसकेको छ माथि माथिकोहरू। यति राम्रो डिजाइन गरेको थियो यो केकमा, यो 3 वर्षको बच्चोले अघि लुकी लुकी बिरालो जस्तै भएर।
के गरेको छ त यो बहिनी तैँले? यो कसले बिगारेको? के लालेन? अनि भोक लाग्दै बिरालो जस्तै भएर खाइदियो कि?
खान्छु त भने
ए ल कुटीलाई हुन्छ त।
अनि गाइजहरू हुन्छ नि, हाम्रो केक चाहिँ यही हो, अब केही भएको छैन। 2 वर्ष 3 वर्षको बच्चोले केक त अब घरिघरि हुन्छ नि। अब चाहिँ हामीले यो केकलाई काटेर चाहिँ एकदम बर्थडे सेलिब्रेट गर्नुपर्ने हुन्छ। अनि 2 वर्षको बच्चो चाहिँ खोइ काट्ने, गइ यो काट्ने लिन।
काट्ने ल्या बहिनी। ए बहिनीले राखेकी चाहिँ काट्ने हो? जाउ लिएर आऊ त, के काट्ने तल छ?
अघि यहीँ लिएर आएको थिएँ त मैले।
के लिएर आएको थिएँ?
ऊ यहाँ बसिरहनु भएको।
ए ल
ए
यो चाहिँ के गर्नु?
बुइनी अब ममताले बाल्छे। लु लु आइज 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 बुइनी यहाँ बस। हो ह्याप्पी बर्थडे भन्नु ल, ल ह्याप्पी बर्थडे भन्नु लु, ह्याप्पी बर्थडे लु, ताली पड्काउनु न।
सबै लागो हो बहिनी। ह्याप्पी बर्थडे बस। Happy birthday to you, happy birthday Mamata,
ल झगडा नगर्नु मसँग भन्नु न।
birthday. ल आज ममताको बर्थडेको दिन।
ल ल केक पनि काटौँ न त अब होइन।
ल
ल केक काटेर ल ए साँच्चै स्प्रे स्प्रे
आँखामा नहान्नु।
ल यसमा नला है। ए यसो गर, म गरिदिन्छु।
लु ह्याप्पी बर्थडे बुइनी यता आइज, हानिदिउँ न स्प्रे।
भाइ त्यसो नगर न, त्यस्तो राम्रो होइन।
ह्याप्पी बर्थडे टु you. लु आज बर्थडे हो नि त, छोड्नु न, आज बर्थडे हो के, बर्थडेमा त अनि के हो, लगाउने त हो नि अनि बर्थडेमा त, बर्थडे होइन त अनि आज।
त्यसरी हाल्ने होइन तँले।
ओए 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 केक झर हो के गरेको?
है तैँले यो नि यो नहुने काम गरिनस् है।
ल ल ल ल भयो अब।
यस्तो यो के गरेको हो? लु के हो तैँले सबै
ओए भाग
अर्कालाई मात्रै गर्नु मजा आउँछ है।
मुखभरि पसिगयो नि यार जाडा।
है तैँले के गरेको यो जाडामा?
ओ यसले झन्डै चप्पल उयो केकमा हाल्दी तँलाई त नि म।
यसले तैँले हामीलाई हालिस् भनेर यसले गरेकी बुझिस्? यसले हामीलाई यहाँ
लु भयो अब छोडिदिने। ए तँलाई त तँलाई हाल्थेँ म यसलाई।
यो यसो गरेको यो चप्पल किन केकमा झन्डै किन हाल्दिएको भने तैँले त हामीलाई हालिस् नि, तँलाई हाल्दै कि पो त उसले ठिक गरेको हो नि त।
तँलाई हाल्थेँ।
तर आँखामा किन हालिदिएको भए पनि हुन्थ्यो कि भाइ।
ला ओए ओए
बहिनीले
ओए नहान्न।
अहिले गुडियाले एकैचोटि पक्कै पार्दिने।
ओए केक न ल ल ल ल ल उहाँ केकमा पस्यो हौ सबै।
यसरी पो हान्ने हो त।
आँखातिर लगाइदिएर कसरी खान्छ केक? आमा तेरि
ल
हेत्तेरिका हो। ओ यसले झट्टी हान्छ के ममता?
बहिनीले त बिजङ्सै गरिदियो आज।
नगरे पुग्यो घटी हाने।
आमा
आमा के खाना? ओए मैले भनेको नि यसले फुटाउँछ, यसले झुक्कै झुक्कै हान्छ क्या मम्मी।
के चाहिँ क्या हान्छ है यसलाई, रिस नउठा हो।
यसले मोबाइल फुटाइदिएको थियो, यसले झुक्कै झुक्कै हान्दिरहेछ हौ गाइजहरू। यो त आमामा लास्टै फटा भइसक्यो रहेछ हौ।
बहिनी नगर त्यस्तो।
तँलाई त नि म तँलाई त
अब हेर कस्तो बनाइदियो अनुहारभरि टाउकाभरि।
लु त तँलाई त नि म
यता देखाउनु छोड्छु न।
भएन आइज पनि के खाना आइज, सक्यो।
हान त लु, हान त लु,
नगर्नु न हौ त्यसलाई।
नगर्न त्यसरी कराएपछि झन् उ गर्छ।
त जा
ल आइज ह्याप्पी बर्थडे सक्।
त जा।
लु मैले काटेँ अब।
आम्मो हाँटी खाएन नसरी छोका।
के गरिदिएको हौ मेरो लुगामा चाहिँ?
हेर कति साह्रो हान्यो यसले मलाई पछाडिबाट झट्टी।
अब के लुगा धुनु?
धुनु पर्दैन हौ यो मम्मीलाई चाहिँ।
काटौँ न हात छिटो।
लु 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 सबैजनाले अब ह्याप्पी बर्थडे भनौँ लु
तँ पर्दैन।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे बहिनी, happy birthday,
लु भन लु ह्याप्पी बर्थडे भनौँ बहिनी। Happy birthday to you. खै त ताली पड्काएको हौ
happy birthday to you, happy birthday,
बहिनी पनि पड्कान, खै त बोले कि त नि,
happy birthday भनेको
खै त बहिनी ह्याप्पी birthday भनेको।
happy birthday to you.
ल गाइजहरू पहिला कसलाई खुवाइदिन्छ ममताले? पहिला आफै आफ्नै छोरीलाई।
तेरिका कपालमा उता गर्दैन हौ।
ए
न
अनि अब ए मम्मीलाई।
त्यो त लिन्छ त के?
ए यसलाई गालामा पनि लगाइदिए अरे हौ, यसलाई गालामा पनि लगाइदिए अरे गालामा। ल मलाई नदले गालामा, गालामा नदले।
आ गर्नु न।
भ भ भ।
यति यो खानु न, यो खानु ल।
आज बर्थडेको भएको नि त होइन बहिनी?
के भेजै हो कि के हो?
हो
हो
अँ कहाँको?
ए अब उसको पालो अरे।
हुन्न हुन्न हुन्न, नो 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 नो, म दिन्छु, म दिन्छु मेरो छोरीलाई, म सबै दिन्छु अहिले एकछिन न।
नगर न यार, यार बहिनी म दिन्छु ल ममतालाई।
यहाँ कानमा भन्छु।
अँ
ममता
ऊ फोन आयो यता। ए निकिता दिदीको फोन आयो।
यहाँ ला भनेको
निकिताको फोन आयो अरे, खै निकिताको फोन आएछ गाइजहरू।
भाइ बर्थडे ल, ह्याप्पी बर्थडे।
ओए निकिता पुरी, ओए तँलाई फेरि पैसा चाहिएको हो?
ए यसले केही गरेको छैन क्या हो? बनायो नि भिडियो
तँलाई फेरि पैसा चाहिएको, हामी यहाँ केक खाँदैछौँ यहाँ आएर।
भयो। खाने त उता खान्न हौ। अर्को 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 यो चाहिँ खुवाइदियो नि त मलाई ल।
ओए, म पनि खान्छु केक। ओए,
के भन्छेस्
म पनि केक खाने।
त अब?
मेरो बर्थडे गिफ्ट खोइ
अँ बर्थडे गिफ्ट माग न, बर्थडे गिफ्ट।
मैले चारवटा ज्याकेट पठाइदिएको छु त।
छैन यहाँ घरमा त आएको।
पख यहाँ एकछिन पख, म तिमीलाई कहाँ आइपुग्यो।
खै देखा त, यसले पठाइदिएको छ सामान।
रुक्नु।
मलाई पनि पठाइदिएन एउटा पोइन्ट, एउटा मलाई
पोइन्ट
यहाँ काम नभएको 3 महिना भइसक्यो।
पनि एउटा पोइन्ट पठाइदिएन, एउटा पोइन्ट।
यहाँ काम नभएर जापानमा बिजोग भएको तँलाई थाहा छैन।
म फेरि पैसै माग्न, पैसा त माग्न कल गरेको होइन नि तैँले।
कामै छैन, कामै छैन यहाँ।
अब उतै
यहाँ हेर्नु न, मम्मीले दलिदिएर यहाँ मलाई भुटकुट पारेर।
यो पो साह्रै मिठो निकिता, हेर यो त साह्रै गजबको हुँदो।
केक त मिठै मिठै रहेछ।
अब यता ल्याउनु त चक्लेट चाहिँ, यता ल्याउनु न अलिकति
ए कहाँ छ चक्लेट?
चक्लेट ल्याउनु न यता, खाऊ न हामी पनि। ए यहाँ पनि रहेछ।
यो केक चाहिँ अब अहिले बसाइसम्म खाइसक्ने हो हेर।
ओइ
हेलो, यहाँ हेर्नु न, सुन्नु न अलि कि यहाँ काम पनि छैन होइन।
ला
रमाइलो गर न घरमा, म यहाँ मरेको देखिनस् त।
त धेरै नकरा कि निकिते, त धेरै नकरा होइन, तँलाई हामीले हेर पठाएको पनि होइन।
ए नगर भाइ, यहाँ सुन, यहाँ सुन, मैले के खप्नु यहाँनिर पढेन भने अब पाँचजना विद्यार्थीलाई नेपाल खाएर गरिदियो अरे। म पनि अब सायद म घर आउने मेरो स्थिति भइसकेको छ। यहाँ न काम छ, न पैसा छ, न भात खाने चामलै छ। चामललाई 10-10 हजार रुपियाँ पर्छ। म कहाँबाट उखाडेर ल्याऊँ? केही उखाड्न सकिनँ मैले यहाँ आएर। तिमीहरूले म देखिस्, तैँले मलाई पनि रोक्न सक्थिस्, निकिते नजा, निकिते नजा जापान भनेर, तर तैँले मलाई रोकिनस्। तँलाई त निकिते कहिले घरबाट निक्लेर गए हुन्थ्यो भएको थियो, देखिस् नि।
मलाई धेरै ल्याङ हान्ने काम नगर कि निकिते, सुन्न मेरो कुरा।
निकिते घर छोडेर गए हुन्थ्यो र म रङ्गिला राज गरौँ घरमा भनेको थिएँ, राज गरी सुख शान्तिले बस्छन्। यता के भन्,
होइन बर्थडेको दिन चाहिँ यस्तो कुरा नगरे नि, त्यो बर्थडेको दिन चाहिँ।
घर कति प्यारो रहेछ अहिले,
ममतालाई फोन they, ममतालाई फोन they.
लु ममता बोल
प्यारो रहेछ घर।
Happy birthday to
के निकिते, सुन्न मेरो कुरा सुन्न,
happy
मेरो बर्थडे गिफ्ट आउँदैछ अरे हौ।
मेरो कुरा सुन्न निकिते।
Mamata, happy to you Mamata, many more happy returns of the day. तिमीले कसको घाँटीको कानमा घाँटीमा लगायो? मैले ल्याएँ मैले किनिदिएको घाँटीमा लाग्छ ममता।
मेरो कुरा सुन्न रे निकिते, निकिते भन्ने जन्तु, मेरो कुरा सुन्न,
म सबै भलगमा हालिदिन्छु, सबै जनताले देख्नुपर्छ मेरो दुःखलाई।
मेरो कुरा चाहिँ सुन्न, मेरो कुरा अब तँसँग यसो 500 रुपियाँ छ भने
यहाँ म लावारिस जस्तो भएर यहाँ बसेको छु हो। बुधबारेको हजुरआमाहरूको घरको कोठा जस्तैमा बसेको छु म।
सुन्न सुन्न मेरो कुरा, तँसँग 500 रुपियाँ छ भने हालिदिइराख न, केकको पैसा दिनुपर्ने भयो होइन ममता?
घन्टा जस्तो कुरा गरेको यहाँ मलाई उठाएर लग, मलाई बेच अनि त्यसपछि केकको पैसा तिर।
अनि केकको खालि तँलाई 9-9 लाख रुपियाँ जहिले ल्याङ हान्ने काम नगरे नि कि तँलाई बरु
ल्याङ त मैले होइन, तैँले हाल,
झोला राखिदियो उनीका लुगा
सुन्न मेरो कुरा सुन्न मम्मी, यसलाई 1 रुपियाँ पैसा नदिने मैले भनिदिइसकेको छु नि।
तैँले भोलि दिन्छस् 3 लाखको। म यहाँ मरेको देख्दैन। तैँले 3 लाखको मलाई 16-17 मेरो जापानमा पठाइदिएको भए
सुन्न
सुकाइदिएको
के हुन्थ्यो?
सुन्न मेरो कुरो सुन्न, मेरो कुरो।
म त किन्दिनँ के त्यसलाई त।
सुन्नु
तँ अब के गर भने तँ अब सिधै प्लेन टिकट गर आइज, 1 लाख रुपियाँ अब तँसँग हुन्छ होला, प्लेन टिकट गरेर आउने, बुझ्नि?
मात्र छ मेरो एकाउन्टमा, कहाँबाट उखाडेर ले म 1,60,000।
अनि तँलाई चाहिँ कहाँबाट हामीले चाहिँ उखाडेर दिउँ 9-9 लाख रुपियाँ भन् त, लाज सरम लाग्दैन?
तँलाई भनिदिनु पर्यो मलाई, म सक्दिनँ यहाँनिर।
भन्दिनँ म, भन्दिनँ। Never ever you don't like it, हामी दिन सक्दैनौँ त्यत्रो पैसा,
भाइ म घर आउँछु भाइ, मेरो मद्दत गर्दैन प्लिज।
म गर्दिनँ तेरो मद्दत।
भाइ मेरो मद्दत गर प्लिज। तँ त छ सबै युट्युब बनाउन सिकाएको होइन।
मालिक
म कुनै मालिक होइन, म एकदम नर्मल मान्छे हो कि, मसँग औकात पनि छैन।
भाइ म सबै सोसियल हालेर मेरो दुःख प्रदर्शन गर्छु अब सबै जनता
हेर यो सुन्न सुन मेरो कुरा सुन्न, यो आइफोन 17 प्रो म्याक्स, यो आइफोन 17 प्रो म्याक्स पनि सबै मम्मीले किनिदिएको हो।
पैसै नदियो भाइहरूले।
म
यो निकेशले मलाई पैसा पठाइदिँदा हुन्छ, पठाइदिँदैन अरे हो।
यहाँनिर सुन्न, म यहाँनिर बाउको होटलमा बसेको छु, मलाई केही नभन्, सबै कुरा मम्मीलाई डिसिजन गर्ने मान्छे हो, मलाई केही नभन्, मम्मीलाई भन् होइन। अब I don't know
छोरो त घरको कान्छो छोरो भएर तैँले यसो दिदी बहिनीलाई दुःख परेको सम्हाल्नु पर्छ, के खोया गर्छ?
I don't care भन्छ नि एउटा दिदीले यहाँ गर्छ, I don't care अरे।
I don't know होइन मम्मी, मलाई सोधेर गएको थिइस् र अब मम्मीको डिसिजनमा हिँडेको होस् न होइन। अब मम्मीले जे भन्नुहुन्छ त त्यही मान होइन मम्मी, कि तपाईँ के भन्न चाहनुहुन्छ त
मलाई चाहिँ मलाई
हामीले पठाएको पनि त होइन नि त।
होइन?
परेको हुन्छ जस्तो लागेको थियो।
अब त्यही हो कुरा चाहिँ। ल मैले
हामीले थाहा भएन कताबाट पनि पठाएको होइन त।
यहाँ सुन्नु मम्मी, मेरो कुरा सुन्नु मम्मी, तपाईँ यहाँ सुन्नु। उहाँ माथि बुधबारेमा हजुरआमाहरूको घर कस्तो छ त्यस्तैमा म बसेको छु यहाँ टुक्रुक्क एउटा भुइँमा पढेको पढे डिप्रेसनमा गइसकेँ, न पैसा कमाउने बाटो छ, म मरौँ यहाँ जापानमा।
जापानमा छैन नि त कामै,
ए
छैन, काम नगरेको 3-4 महिना भइसक्यो
बर्बाद बर्बाद भयो। अब के भन्छस्
बर्बादै भयो त। अब चामल पठाइदिन्छौँ नि त हामी ल
ए भरे बोल्नुपर्छ क्या यो कुरामा।
भाइ। अनि पैसा चामल पनि सकियो यार, कसम ढाँटेको होइन। तँलाई के रेला बाजी लाग्छ?
ओइ रमाइलो गरेको होइन अघि
होइन। बर्थडेमा यो निकिताले के रमाइलो यस्तो बनाइदियो यार, बर्थडेमा नि त यस्तो नगर्दैन यार त।
खै है, अब के के गर्छौ हौ।
होइन नानाको ह्याप्पी बर्थडेलाई ह्याप्पी बर्थडेमा होस् कि
बर्थडेमा रुवाबासी नै गर्न खोज्छस् त हौ नि त्यो त, यस्तो नगर्न यार। यहाँ कति मान्छे, यहाँ कति रमाइलो तरिकाले हामी बर्थडे, यहाँ कति रमाइलो तरिकाले हामी यहाँ बर्थडे मनाइरहेको थियौँ, त यहाँ बिचमा आएर टाङ नअडा नि त त्यसरी।
होइन? म आउने त भाइ, भाइ छोडिदिउँ न अब।
हेरौँ बहिनीको हाल खबर झर
भाइ 16-17 लाख रुपियाँ भनेको हामी आएर पनि कमाउँछौँ, तँलाई थाहा छैन। तर म मिल्यौँ भने कति पैसा कमाउँछौँ भनेर।
अँ एकदम एकदम धेरै कमाउँछौँ।
अनि यहाँनिर मैले के उखाड्न सकिनँ भने घरमा आएर उखाड्छु होला नि त।
ल ल मम्मी अब के के भन्नुहुन्छ भन्नु।
भनेको मैले
मैले मेरो फोनबाट फोन राखिदिएँ कि निकिता 11मा मम्मीलाई फोन गर,
बोला न बोला भाइलाई बोलाऊ भिडियो।
तर रङ्गड गर्छस्।
मम्मीको फोनमा फोन गर ल, म अलिकति बिजी छु, राख
फोन they मम्मीलाई, फोन they.
ल। होइन हौ मम्मी, होइन मम्मी साँच्चै भन्नु न, निकिताले के भनेको क्या?
अब त टिकटक बनाऊ न, कस्तो राम्रो आउँछ
खै अब के भनेको भनेको अरे, के बुझ्न सकिनँ है म त।
टिकटक बनाऊ न, यता ल्याउनु न। के गल्ती के?
यहाँ सुन्नु न मेरो कुरो, यहाँ काम पनि नभएर मेरो डिभोर्स भएको छ 2-3 महिना हुन आँटिसक्यो, के गरौँ अब म?
अमा
को त अब के गर्छस्,
मुख पनि लामो
भाइ
के भन्नु भाइ भन्दैछौ।
तँलाई के फेरि पैसा चाहिएको?
तैँले त्यत्रो 2 लाखको फोन किनिस्, प्लिज भाइ प्लिज। केटाले पढाइ मारेर जापानमा।
अनि चाहिँ केकको पैसा तिर्ने 500 रुपियाँ पठाइँदैन?
ए केकको पैसा तिमीले 500 रुपियाँ पठाइदे।
अँ पठाइँदैन
यहाँ जापानमा म यहाँ दुखी आत्मा भएर बसेको छु, काम नभएर 15 दिन भइसक्यो।
त्यो काट्यो त्यो चक्लेट हो।
म तँलाई उल्टै केकको पैसा पठाइदिनु?
मम्मी, यसलाई पैसा पठाइदिनु अरे हौ केकको, ए केकको भनेको छ, केक खाने पैसा पठाइदिनु अरे हौ।
हामी के खाँदैछौँ?
भयो नानीहरू नखोता न।
होइन कि
जापानमा एकदम रमाइलो हुन्छ भनेर गएको कि होइन भेटी सर्ट।
मलाई के थाहा त, मलाई के थाहा यहाँ आएपछि मलाई यस्तो घटना घट्यो मेरो जिन्दगीमा भनेर।
लु भयो, अब यस्तो बर्थडेको बेलामा यस्तो विचित्र कुराहरू हामीलाई नगर ल।
हामी यहाँ बर्थडे गर्दैछौँ होइन।
भाइ यहाँनिर काम पनि छैन यार, प्लिज मम्मीलाई
हामी अब यहाँ सेलिब्रेसन गर्न आएको हो कि या तेरो गन्थन सुन्न आएको हामी यहाँ?
म यहाँ मर्न आँटिसकेँ यो एउटा गुम्सो जस्तो कोठामा बसेर। यो जापानमा न काम छ न मेरो केही दाम छ।
यस्तो कुरा हामीले धेरैचोटि सुनिसक्यौँ तेरो।
तर तिमीहरू घरका मान्छेहरू।
यस्तो कुरा हामीले धेरैचोटि सुनिसक्यौँ रे, अब काम गर्नुपर्छ रे तैँले पनि।
के गर्नु त हौ, के गर्नु,
काम कहाँबाट फेला पार्नु, काम भेटाएको पनि गर्न दिनु सबै म यहाँनिर।
के गर्छस् त अब?
तपाईँ त्यो
गाइजहरू निकिताले अनएक्सपेक्टेड तरिकाले यसरी कल गरिदिन्छ, कल गरिसके पछाडि अब कामै पाइँदैन, पैसै छैन भन्छ, अब फेरि के गर्नु यार, तनाव भयो यार।
अब के गर्नु त पनि छिमेकी खान्थिस् नि,
के गर्नु भन्नु, काम पनि छैन मलाई, काम पनि
हालिदिने।
Happy birthday to you.
अब कहिले हालिदिनु भन्छस् तैँले हालिदिने
यति मात्रै खानु मात्रै हो।
चक्लेट।
त्यो निकेशलाई फोन दिनु, त्यसलाई तपाईँले 70,000 गोप्रो किन्नलाई दिनुभयो, 2,50,000 रुपियाँ आइफोन 17 प्रो म्याक्स किन्न दिनुभयो, मलाई चाहिँ के दिनुभयो त?
अब के हो, तँलाई झन् धेरै दिएको छ भनेर निउताउँदैछ है भाइले।
मलाई धेरै दिएको छैन त्यो
राखेर
ए उता लग्न हौ, राखेर आइज नि, यस्तो धेरै गुलियो खानु हुँदैन।
यो राखेर म बटुकामा हालिदिन्छु नि, तल बटुकामा हालिदिन्छु। लग्दैन अहिले भएन।
के गर्छस् आउँछस् त?
पढ मात्र भन्छन्, पढो पैसै छैन, सक्यो पैसा।
बेकार गएको नि निकितै पढ्नलाई बित्था पर्न।
बेकार होइन, महा बेकार गएको म।
ए तँलाई अहिले पो महा बेकार लाग्न थाल्यो, अहिले पो तँलाई महा बेकार,
बेकार मम्मी, मैले यहाँ के के खप्नु परेको छ तपाईँलाई केही थाहा पनि छैन।
तँलाई अहिले बेकार लाग्न थाल्यो।
यहाँ बस्न नसक्ने पऱ्यो, मेरो स्थिति अब लास्टै।
मैले मेरो फोनबाट काटेको, 11मा फोन गरेर गरेर वाक्कै लगाइसकेँ, के गर्नु गर्नु म त लु है बोल्नु है, म त केही पनि बोल्दिनँ है, लु तपाईँ आफै के के कुरा गर्ने हो गर्नु है,
ए म उयसमा बस्नु पर्छ।
म चाहिँ केही पनि कुरा गर्ने हो गर्नु है।
हेलो,
अँ के भयो,
अनि
के भयो तँलाई चाहिँ के भयो, खालि फोन गरेर गरेर ह्याङ दिमाग ह्याङ नबना न हौ यसरी।
अनि के गर्दैछ हौ? के
भाइ सुन त, निकेश सुन्न,
मलाई केही नभने नि त्यो, मलाई केही नभने, मलाई केही नभने। अब बोल म त, तँ बोल, तँ बोले, म अब के, मलाई केही थाहा छैन, म यस्तो यो 9-9 लाख रुपियाँ म रिस्क लिन सक्दिनँ।
Happy birthday to
चिसो आएको?
छ्याट गाइजहरू अब त्यही नै हो। बहिनीको घोडा त उहाँनिर रहेछ त।
त्यस्तो दुःख परेको छ भने तपाईँले हामीलाई पठाएको होइन, किन जानुभएको? अब पैसा जति छ त्यति लिएर आउनु।
ए।
80,000 मात्र, 80,000 लिएर आम टिकट गरिदिन्छौ तिमी हरूले।
अँ भन्दैन हौ, हुन्छ त्यति नै भए पनि लिएर आउनु।
अनि टिकट चाहिँ कति हो र?
टिकट त कुना काप्चामा, कुना काप्चावाला प्लेनमा बसेर आयो भने 70,000 त्यो पनि सामान त मैले यत्रो पनि ल्याउन पाउँदिनँ। यत्रो टेमुबाट आएको मेरो फ्रीको लुगाहरू सबै यहीँ रहन्छ। म रहन दिन्न, नो वे। म हवाई जहाजमा हालेर भए पनि लिएर आउँछु।
सबै लगाएर आउनु, जिउभरि, सबै जिउभरि ढाकेर आउनु लुगा।
म सबै लुगा लाएर आउँछु। जसरी म जापान आउँदाखेरि 10वटा लुगा खापेर लाएर आएको थिएँ, त्यसरी नै लाएर आउँछु। म एउटा छोड्दिनँ। मलाई यो प्रकृतिले एकदम मारिसकेको छ। न यहाँ के छ हेर न, म तिमीलाई एउटा कुरा भन्छु है ममता, न यहाँ हेर है, न मेरो काम छ। अब म के गर्, त्यहाँ घरमा आएर मैले कमाउँछु कि कमाउँदिनँ भन त? तिर्थेँ नि मैले होइन त्यो 16-17 लाख।
16-17 लाख, 1600 रुपियाँ कमाउन मान्छेलाई गाह्रो छ, 16-17 लाख।
ए ममता भिडियो यहाँ सुन, तिमी मेरो कुरा सुन। मैले घरमा।